चुनाव विषय लिएर हामीले बारम्बार भन्दै आइरहेको छौँ कि गोर्खा जनमुक्ति मोर्चा तेस्रो गठबन्धनको एलायन्स जो 22वटा पार्टी छ त्यसको एउटा पार्टी पनि हो। अनि त्यसमा तृणमूल कङ्ग्रेस, राज्यको तृणमूल कङ्ग्रेस पार्टी पनि त्यो एलायन्सभित्र रहेकोले गर्दाखेरि जुनै पनि हामी निर्णय लिन्छौँ तेस्रो मोर्चालाई माथि राखेर र एलायन्स पार्टीको सुविस्तालाई हेरेर र हाम्रो भित्रको जुन रणनीतिलाई हेरेर नै निर्णय लिन्छौँ हामी।
मोर्चाले आफ्नो उम्मेदवार दिन्छ भन्ने कुरा पनि अघि आइरहेछ नि टिएमसीबाट।
त्यो अहिले नै हामी बताउन सक्दैनौँ। यसको विषयमा हामीले चर्चा परिचर्चा भएको पनि छैन र जति बेला हाम्रो इलेक्सन कमिसन अफ इन्डियाले चुनावको अधिसूचना जारी गर्छ तब हामी सठिक समयमा सठिक निर्णय लिन्छौँ सबैसित बातचित गरेर।
That means Darjeeling Lok Sabha समष्टिमा तेस्रो मोर्चाको उम्मेदवार हुन्छ, मोर्चाको होइन, टिएमसीको पनि होइन।
है, तपाईँले तेस्रो मोर्चा भनेको एउटा अम्ब्रेला अर्गनाइजेसन हो, यो थर्ड फ्रन्ट अम्ब्रेला अर्गनाइजेसन हो।
के भन्न चाहनुहुन्छ?
त्योभित्र 22 पोलिटिकल पार्टिज, नेसनल लेभलको political parties, regional political parties अनि one of the regional parties Gorkha Janmukti Morcha पनि हो। त्यसले गर्दा त्यहाँ छ। अब हामीले समग्रमा सबैको स्ट्राटेजीलाई हेरेर नै हामीले निर्णय लिनुपर्छ। एन्ड एउटा के कुरो छ भने दार्जिलिङ लोकसभा क्षेत्र यो प्रेस्टिजियस हो, किन not only for us but also for the BJP party, पार्टीको लागि, बीजेपी पार्टीको लागि। त्यसले गर्दा उनीहरूले पनि कुनै कसर छोड्दैन होला, हामी पनि कुनै छोड्दैन। तर म यही बारम्बार भन्दैछु, योपालि बीजेपी पार्टीको जो पनि क्यान्डिडेट होस्, चाहे नरेन्द्र मोदी होस् या अमित शाह नै यहाँबाट खडा भयो भने हामी उहाँहरूलाई हराएर पठाउँछौँ।
दाजु, गोर्खा चिनारीको निम्ति है, राष्ट्रिय गोर्खालाई राष्ट्रिय चिनारीको निम्ति कुन पहल गरिरहेछ भन्ने कुराहरू अघि आइरहेछ र ब्लु प्रिन्टहरू पनि रेडी भइसक्छ भन्ने कुराहरू भइरहेछ। यो अलिक खुलाइदिनुहोस् न, के हो यो राष्ट्रिय चिनारी कस्तो?
तपाईँहरूलाई यो करिबन 1.5-2 महिना अगाडिदेखि नै चर्चामा लिएर आएको र हाम्रो तपाईँहरूलाई जानकारी दिन्छौँ कि हाम्रो चुनावी मुद्दामा थर्ड फ्रन्ट एलायन्ससँग पार्टनरसिप भएर एलायन्स गर्नु जाँदा अगाडि 8वटा प्रमुख मुद्दाहरू हामीले डिमान्ड राखेका छौँ। यो मुद्दा तेस्रो मोर्चा आइसकेपछि पुरा गरिदिनुपर्छ भन्ने। अनि त्यसमा कतिवटा मुद्दा यस्तो पनि छ कि स्टेट सब्जेक्ट पनि छ, कतिवटा सेन्ट्रल सब्जेक्ट पनि छ। त्यसले गर्दा भोलि हाम्रो यहाँ एलायन्स भइसकेपछि कतिवटा सेन्ट्रल सब्जेक्टमा स्टेट र सेन्ट्रलको रिलेसनको कुराहरू भएको छ। त्यसले गर्दा जस्तो एक नम्बरमै हाम्रो भारतीय गोर्खाहरूको आइडेन्टिटी, चिनारी अनि सुरक्षा माथिको प्रश्नमा नै हामीले राखिदिएका छौँ। र यो कुरो हामीले अगावै तेस्रो मोर्चा साथसाथै राज्यका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले राखेकोले गर्दाखेरि उहाँले पनि एक्सेप्ट गरेकोले गर्दाखेरि अनि तपाईँलाई यो पनि स्मरण गर्न चाहन्छु कि योभन्दा अगाडि बङ्गालको मुख्यमन्त्री माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी एउटा कार्यक्रममा भाग लिनु आएको थियो दार्जिलिङमा। अनि चौरस्ताको महलको परिसरबाट उहाँले यो कुरो स्पष्ट रूपमा पब्लिकली बोलिदिनु भएको छ कि गोर्खाहरूको आइडेन्टिटी र safety and security of Gorkhas living in India उहाँले यो पहल गर्छु भनेर उहाँको मुखारवृन्दबाट भनेको छ। त्यसले गर्दाखेरि यो कुरोलाई नै मान्यता दिएर हामी अगाडि जान्छौँ।
त्यो चिनारी चाहिँ कस्तो हुन्छ? जस्तै यो अलग्गै यो राज्यको जुन कुराहरू उठिरहेछ नि पाहाडमा, त्यसलाई लिएर।
हेर्नुहोस्, चिना तपाईँले बारम्बार हामीलाई विदेशीको लाञ्छना लाग्दैछ। विदेशीको लाञ्छना लागेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यही चिनारीको खुटाइ नभएर हो। र आज हामी बारम्बार भन्दैछौँ कि यो चिनारीको प्रश्न सँगसँगै एउटा अहम मुद्दा छ त्यहाँनिर, Indo Nepal friendship treaty of 1950, 1955 सालको इन्डो नेपाल ट्रिटी छ। त्यसको धारा 7मा रेसिप्रोकल भन्ने जुन शब्द छ त्यो हटाइएको हुनुपर्छ, रिभाइज गर्नुपर्छ इन्डो नेपाल ट्रिटीलाई, ताकि नेपालमा बस्ने नेपालीहरूको अस्तित्व अर्कै रहोस् अनि भारतमा बस्ने गोर्खाहरूको अस्तित्व अलग्गै रहोस्। यो कारणले गर्दाखेरि इन्डो नेपाल ट्रिटी अफ 1950लाई पनि रिभाइज एन्ड रिभ्यू गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहना उयो छ। यसबाट नै हामीले अरू काम गर्दै जान्छौँ।